दार्जीलिङ जिल्ला अन्तर्गत ग्लेनबर्न समष्टिको अप्पर दवाइपानी भोटे बस्तीमा किरात खम्बू समाज भवनको निर्माण कार्य बितेको 5 वर्षदेखि अधुरो रहेको छ। त्यस क्षेत्रका वासिन्दाहरूको पक्षबाट उक्त समाजका अध्यक्ष आशाराज राई अनि सचिव कबिराज राईले उक्त भवन 2019मा सानै भए तापनि बनाउन भनेर खाँबो गाड्न थालिएको थियो। तर त्यही गाउँको मुनि रहेको सुमन धुरामा त्यस्तै भवन निर्माणको सम्बन्धमा जीटीए प्रमुख अनित थापा आएका थिए। किरात खम्बू समाजका पदाधिकारीहरूलाई जीटीए प्रमुखसँग भेट गरेर आफ्नो भवनको लागि पनि सहयोग माग्ने सल्लाह दिएका थिए। किरात खम्बू समाजका पदाधिकारीहरूले जीटीए प्रमुखलाई भेटेर आफ्नो निवेदन चढाए। थापाले पनि उक्त भवन निर्माण गरिदिने आश्वासन दिए अनि सम्बन्धित विभागहरूबाट प्रक्रिया अनुमोदन हुन एक वर्ष लाग्यो। त्यसपछि 2020मा पुराना खाँबोहरू निकालेर नयाँ अनि ठूला भवनको निर्माण कार्य थालियो। तर दुःखको कुरा त्यो काम पूर्ण भएन, जुन आजसम्म पनि अधुरो अवस्थामा नै रहिरहेको छ। त्यसैले किरात खम्बू समाजका पदाधिकारीहरूले सम्बन्धित विभागहरूलाई उक्त अधुरो कार्यलाई पूर्ण गरिदिने अनुरोध गरेको जानकारी पाइएको छ।
6 माइलदेखि माथि दवाइपानी भुटिया बस्ती किरात खम्बू समाजका सचिव, तपाईँको शुभ नाम?
कबिराज राई।
कबिराज राई। उहाँहरूको गुनासो छ, हाम्रो 2019देखि नै एउटा पास भइसकेको समाजघर 2020देखि काम सुरु भएर अधुरो भएर अहिलेसम्म कम्प्लिट भएको छैन, पूर्ण भइसकेको छैन। अनि अधुरो काम छ। अधुरो काममा पनि कति जग्गा अब मान्छे हिँड्नु पनि डर सरिरहेछ, लडेर केही दुर्घटना पनि हुनसक्छ उहाँको भनाइअनुसार। तपाईँले त्यो अघि दृश्यमा देख्नुभयो। उहाँसँग जानेर यसको कहाँदेखि कहिले काम सुरु भएर कहाँदेखि कहिले रोकिएको त्यो विषय अलिकति जान्ने रहेछु। त कविराजज्यू, तपाईँले अघि भन्नुभयो नि 2019देखि हाम्रो काम पास भएको, 20देखि थालेको, बिचमा छोडियो, ती विषय अलिकति जानकारी, विस्तृत जानकारी गराउनुहोस् न।
यो हामीले भन्नुपर्दाखेरि हुन्छ, यो हामीले एउटा हाम्रै एउटा समाजको बलबुतामा एउटा सानो समाज घर हामीले निर्माण गर्ने एउटा जमर्को कसेको थियौँ र त्यो जमर्को कस्नुभन्दा अगाडि हामीलाई जरुरी पर्यो जमिनको र जमिन पनि हाम्रो कता गयो? यहाँ हुनुहुन्छ पूर्णबहादुर राई, उहाँले यो जमिन डोनेट गर्नुभएको है। र हामीले समाजको कोषबाट हाम्रो यसो सदस्यबाट चन्दा सङ्ग्रह गरिओरिकन हामीले सुरु गऱ्यौँ। यो पोस्ट बिम लगाउने हाम्रो सुरु भयो काम। र जब हामीले पोस्ट बिम लगाइसक्यौँ, बादमा हाम्रो यहाँनिर हाम्रो अनित थापा जिटिए चेयरम्यान यहाँ मुनि सुमानधुरा भन्छ यो मुनि गाउँमा उहाँ आउनुभएको थियो। त्यति बेला हाम्रो पनि यहाँनिर साथीहरूसँग सल्लाह गरेर उहाँ आउनु हुँदै रहेछ र उहाँलाई एउटा हामी पनि एउटा सहयोग मागौँ भनेर एउटा सानो हामीले मेमोरेन्डम उहाँलाई चढायौँ। र चढाएको बादमा उहाँले ठिकै छ, म भोलितिर इन्जिनियर पठाइदिन्छु भनेर भन्नुभयो। र लगत्तै भोलिपल्ट हामी यहाँ हाम्रो डिडी छमेल अफिसमा गइओरिकन इन्जिनियरहरूसँग भेटघाट गरिओरिकन उहाँहरूलाई हामीले नै लिएर यहाँ नापजोप गर्नु लगायौँ। र नापजोप गरिओरिकन उहाँहरूले भन्नुभयो, यहाँनिर अब तपाईँहरूको पछि बनियो भनेदेखिलाई ठुलो एमाउन्टको हुन्छ र तपाईँहरूले यो जुन चाहिँ बनाउनु भएको यो त तोडिन्छ भन्दाखेरि हामीले भन्यौँ ठिकै छ, त्यसो भनेदेखिलाई जब पास हुन्छ, पास भयो भने पछि चाहिँ हामी यसलाई तोड्छौँ भनेर हामीले
एग्री हुनुभयो उहाँको कुरामा?
हजुर। अनि हाम्रो यो पास गराउनुको लागि हामीले धेरै नै अब पाप्रो बेल्नु पर्यो र लाग्यो झन्डै एक वर्ष जस्तो। र जब पास भयो, पास भएको बादमा चाहिँ हामीले जो वचन दिएको थियौँ, हामीले जो हाम्रो बलबुतामा बनाएको पोस्ट बिमहरू थियो, हामी आफै नै तोडेर भत्काइदियौँ। अनि बादमा उहाँहरूले यो पिलरहरू उठाउने काम भयो र यति काम उहाँहरूले गर्यो र 2020मा र अब अहिले 2025 लाग्यो, 5 वर्ष भयो र 5 वर्षमा पनि अहिले कम्प्लिट हुन सकेन, छैन।
पूर्ण भइसकेको छैन, अधुरै छ।
अनि यो सँगै यो हाम्रो हलसँगै यहाँ तल 12 नम्बर सुमनधुरा भन्छ, त्यहाँ पनि पास भएको थियो र हाम्रो भन्दाखेरि झन्डै 1-1.5 महिना पछि उहाँहरूको सुरु गर्यो, उहाँहरूको कम्प्लिट भयो, तर हाम्रो यहाँको चाहिँ अहिलेसम्म कम्प्लिट हुन सकेको छैन। र यही विषयमा हामीले हाम्रो जुन ठेकेदार कमल मोक्तानज्यू अनि दावा तामाङ हुनुहुन्छ, उहाँहरूसँग हामीले धेरै अब यो विषयमा कुराहरू गर्दाखेरि हाम्रो बिल अड्केको छ, घरि के भन्छ, घरि कहाँ के भयो भन्छ। त्यो हुँदा हुँदा अहिले 5 वर्षको अवधि भयो र उहाँहरूले अब के असुविधा छ र नै उहाँहरूले गरिदिनु नसकेको हो कि या डिपार्टमेन्टको हेलचेक्राइ छ कि या के छ, यो चाहिँ हामीले बुझ्न सकेको छैनौँ। र त्यसै कारण नै तपाईँहरूलाई हामीले आज यहाँनिर बोलाएको हो। र हाम्रो जति पनि यहाँनिर आउनुभएको छ हाम्रो यहाँ सदस्यहरू, उहाँहरूकोबाट पनि भनाइ नै चाहिँ यही नै छ। र यसमा आज हामीले अब हाम्रो यो हलको लागि पछि हामीलाई पानीको जरुरी पर्छ र यहाँ माथि मैले अघि तपाईँहरूलाई देखाइदिएँ पानीको ट्याङ्की, यो पनि हामीले हाम्रो प्रोसेसले ल्याइराखेको छौँ, यहाँसम्म हामीले सब गरिसकेको छौँ।
तपाईँहरू यत्रो एक्टिभ हुँदा, यत्रो खट्दा, यत्रो काम गर्दा पनि तपाईँहरूको काम अधुरो रहेको छ।
अधुरो नै छ।
गुनासो तपाईँहरूको यो चाहिँ जति जति छिटो हाम्रो चाहिँ पूर्ण गरिदिया जाओस् भन्ने चाहिँ तपाईँहरूको माग चाहिँ त्यही रहेछ।
हजुर हजुर।
हुनुहुन्छ निमन्ता तामाङजी, उहाँ पञ्चायत समिति सदस्य हुनुहुन्छ। उहाँ पनि आफ्नो एउटा गुनासो भन्नुहुन्छ। यो अधुरो कार्यमा तपाईँ के भन्नु चाहनुहुन्छ?
विशेष गरी है यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण जनसाधारणलाई नमस्कार। र म निमन्ता तामाङ, पञ्चायत समिति मेम्बर, साथै पञ्चायत समिति हुनुभन्दा अगाडि चाहिँ म यो खम्बु किराँत राई समाजको चाहिँ एकजना जोइन्ट सेक्रेटरी हो। र विशेष भन्नुपर्दाखेरि चाहिँ अब यो भवन अधकल्चो भएकोमा चाहिँ हामी चाहिँ एकदमै दुःखी, म अब पर्सनल पनि म एकदमै दुःखी छु। र चाहिँ यस विषयमा यसलाई कम्प्लिट होस् भनेर हामीले प्रत्येक डिपार्टमेन्टमा धेरै जग्गा गइसक्यौँ। कन्ट्र्याक्टर है जो कमल तामाङ भाइ हुनुहुन्छ, उहाँलाई पनि हामीले धेरैपल्ट नै भनिसक्यौँ र चाहिँ उहाँले चाहिँ विशेष भन्नुहुन्छ पेमेन्टै रोकिएको छ भन्ने कुराहरू गर्नुहुन्छ। अब यो त हामी अब उयो त्यति साह्रो हामीलाई जानकारी छैन, अब डिपार्टमेन्टको हेलचेक्राइ हो कि अब कन्ट्र्याक्टरले नै त्यो गर्दैछ अथवा हाम्रो यहाँनिर जिटिए अन्डर जिटिएको काम हो यो, र चाहिँ त्यहाँबाट नै के हुँदैछ त्यो थाहा छैन। र हामीलाई अब यहाँ तपाईँहरूले देखिहाल्नु भएको छ, हाम्रो यहाँ सरसामानहरू हाम्रो आफ्नो बलबुतामा किनेको सरसामानहरू अस्तव्यस्त भइरहेको छ र योहरू पनि अब एउटा थन्को लगाउने धरी भएको छैन, अधकल्चो भइरहेको छ। र चाहिँ यो चाहिँ झट्टैभन्दा झट्टै अब विशेष चाहिँ जिटिए चिफलाई नै म एउटा पञ्चायत समितिको तर्फबाट र एउटा जनसाधारण जो जोइन्ट सेक्रेटरीको तर्फबाट पनि रिक्वेस्ट गर्दछु र चाहिँ यो झट्टभन्दा झट्ट चाहिँ एकदमै यो हाम्रो समाज भवन चाहिँ कम्प्लिट गरिदिया जाओस् भन्ने एउटा अनुरोध गर्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
धन्यवाद। पूर्ण बहादुर राईज्यू, उहाँ जमिनदाता हो, उहाँ यो सार्वजनिक भवनको जमिन उहाँले नै दान दिनुभएको रहेछ। उहाँको पनि थुप्रै गुनासो रहेछ, उहाँसँग जाने रहेछु। तपाईँले जमिन दिँदा के सोचेर दिनुभएको हो?
यो जमिन चाहिँ मैले तपाईँको खेलाइँचीको लागि दिएको होइन। मैले एउटा समाजलाई हामीलाई सुख हुन्छ कि अलिकति अब कुनै कार्य बिहा गर्नु पर्यो, मरौ गर्नु पर्यो, कोही बेला छेवर हुन्छ, कोही बेला न्वारन हुन्छ, त्यसलाई हामीलाई समाजको भवनको एकदमै जरुरी थियो। त्यसले गर्दाखेरि चाहिँ मैले यो समाजलाई एउटा मेरो इच्छुकदारीले गर्दाखेरि यो समाजलाई मैले डोनेट गरेको र मैले बनिन्छ कि भनेर हामी समाजको सबै खुसी थियौँ। तर अहिले 5 वर्ष बितेर जाँदा पनि अहिलेसम्म यो सक्सेस हुन सकेन। यो सायद कन्ट्र्याक्टरको खेलाइँची हो कि या डिपार्टमेन्टको खेलाइँची हो, अहिलेसम्म हामीले केही बुझ्न सकेनौँ। हामीले यो बनिसकेको भएदेखि हामीलाई यति साह्रो राम्रो हुने थियो। हाम्रो हेर्नुहोस्, हाँडा बर्तन राख्ने राम्रो ठाउँ भएको छैन, कार्य गर्ने ठाउँै हाम्रो लागि असुविधा भइसकेको छ। र यति भन्दै म मेरो वक्तव्य शेष गर्छु।
हुन्छ, धन्यवाद। हेमबहादुर राईज्यू, उहाँ 76 वर्ष पुगेको वृद्ध बाबा हुनुहुन्छ। उहाँले पनि अब आफ्नो समाजघर अधुरो हुँदाखेरि कतिको दुःख रहेछ त्यो विषय अलिकति उहाँ भन्नु चाहनुहुन्छ। तपाईँको समाजघर जुन अधुरो छ कतिको दुःख भइरहेको छ तपाईँहरूलाई?
अच्छा, मेरो नाम त फेरि भन्नु परेन। अच्छा, म यो दवाइपानी भोटे बस्ती ग्राम समाजको एउटा मेम्बर हुँ। यो समाजभित्र म पनि छु र हामीले दुःख सुख गरेर यो माथि 150-200 गजमाथि एउटा भवन, सानो घर तयार गरेका थियौँ। त्यो पनि उहाँको एकजना हाम्रै सदस्यले जमिन घरहरू पनि दिएर यो चलाउँदै गर भनेको थियो र त्यसरी हामीले 7-8 वर्ष चलायौँ। चलाउँदा चलाउँदा यहाँ हाम्रै अर्को मेम्बरले म दिन्छु जमिन, तिमीहरूले कम्मर कस भन्दा हामीले कम्मर कस्यौँ। आफ्नो अलिअलि भएको यथाशक्ति पैसाले गमरङ्ग उठाएको थियौँ। 20 बाई यस्तै 22-23को 20 फुट लम्बाइ 22 फुट चौडाइको हामीले यो फाउन्डेसन तयार गरेर त्यो पनि दान पाएको हामीले र बनाएको थियौँ। बनाउँदै गर्दा कालान्तरमा एउटा पहिरो आयो यो गाउँमा, बाटोमा, यो माथि बाटोमा पहिरो जाँदाखेरि चाहिँ अचानक हाम्रो चेयरम्यान साहब आउनुहुने तय भयो र यहाँनिर बाटोमा उहाँ त्यो पहिरो देखरेख गरिवरी यता उँधो जानुहुँदा हामीले बाटोमा स्वागत गरेर उहाँलाई एउटा बिन्ती पत्र चढायौँ। बिन्ती पत्र चढाउँदा चाहिँ के भन्यौँ हामीले, सर हाम्रो यहाँ समाज घर अधुरो भइरहेको छ, हाम्रो आफ्नो चन्दा सन्दा भेटी इत्यादि गरेर समाजको पैसाले बनाउँदै थियौँ र अब हामी सक्यौँ, यो यत्तिकै पेन्डिङ भइरहेको छ, यहीँ हेरिदिनुहोस् भनेर उहाँले यसो नजर पनि लाउनु भयो र बनाइदिने भयो र हामीले उहाँलाई बिन्ती पत्र चढाएपछि उहाँले एक्सन लिनुभयो र धेरै नै हामीले दुःख कष्ट पाइवरी यो बनियो, ठेकादार पनि फिट भयो। त्यहाँदेखि बनिँदै गयो, हामी खुसी हुँदै गयौँ। सुन्नुमा आएको 46-47 लाखको एमाउन्टको अरे र बनिँदै गयो बनिँदै गयो। तर यहाँ बिचमा अहिले 5 वर्ष भइसक्छ, बिचमा चाहिँ ठप्पै काम अड्कियो र यो चाहिँ कसरी अड्कियो, कहाँ अड्केको छ, कस डिपार्टमेन्टको गल्ती हो या जिटिएको गल्ती हो, केही हामी जान्दैनौँ। हाम्रो चाहिँ भवन तयारी हुनुपर्छ र हाम्रो भाँडा बर्तनहरू बर्बाद छ। समाजको एक दुई पैसा जम्मा गर्दै बनाएको, ए बिहा मरौमा यता पनि सामान छ उता पनि सामान छ, खिर्कीको ऐना छैन, दैलो छैन, माथिल्लो तला लथालिङ्गै छ र थुप्रै कुरो यो बिचमा हामीले कष्ट पायौँ समाजमा। बिहा मरौमा कतिको त जमिन हुन्छ घरको वरिपरि यसो पर्दा पाल टाङ्ने, त कतिको त एउटा घर मात्रै ल्याकट्याक छ, जमिन बढ्दैन, मान्छे बढ्दै जान्छ र जमिन टाइट हुँदै जान्छ र हामीले यो भवन बिन्ती पत्र चढाएको हामीलाई चाहिँ एकदमै कष्ट छ। यो चाहिँ कताबाट हुन्छ, सरकारले चाहिँ मध्यनजर लाएर चाहिँ यो कम्प्लिट गरिदिएदेखि हामी अहोभाग्य मान्ने थियौँ र सरकारलाई मुरी मुरी धन्यवाद पनि दिने थियौँ। सरकारको हामी जनता हो, जनतामाथि नजर राखिदिन्छ भन्ने चाहिँ ठुलो आशा छ। यतिमै मेरो भनाइ चाहिँ समाप्त गर्दछु।
धन्यवाद।
यहाँ लड्यो भने एक्सिडेन्ट भयो भने चाहिँ हो, अब अप्ठ्यारो हुन्छ, त्यहाँ मरौ बिहा हुन्छ। यहाँ पनि खिचिदिनुहोस्। यस्तो भएर यस्तो भएर एक्सिडेन्ट भएर यहाँ मान्छे कोही मऱ्यो भने यस्तो हुन्छ, सब खिचिदिनुहोस्।
यो पानीको ट्याङ्की पनि निकाल्नु छ। त्यो चाहिँ भवनको लागि हामी मेरै प्रोसेसले ल्याइदिएको पानी चाहिँ।
हाम्रो गाउँ यस्तै हो।